नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई जो जो पनि साथीहरु हुनुहुन्छ जसले प्राविधिक सहायक प्रासको तयारी गर्नुभएको छ लोकसेवा इक्जामको भने यो भिडियोमा तपाईले प्रासको इक्जामको लागि चाहिँ मोडल क्वेसनहरु पस्कने जमर्को गरेको छु। फर्स्ट पेपरमा तपाईलाई मल्टिपल चोइस क्वेसनहरु आउँछ। सो फर्स्ट क्वेसन रहेको छ, फर्स्ट पेपरको क्वेसन, नेपालको पहिलो आरोहणका लागि खुल्ला गरिएको हिमाल कुन हो भनेको छ। यो चाहिँ अन्नपूर्ण हिमाल हो, जुन अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ, कास्की जिल्लामा पर्छ। यसको हाइट पनि जान्नु होला तपाईले, यो 8000 मिटरभन्दा अग्लो हिमालहरूमा पर्छ नेपालको। त्यसैगरी यो कहिले आरोहणको लागि खुल्ला गरिएको थियो त भन्दा सन् 1949मा है, यो कुरा ख्याल गर्नुहोला। नेपालको माइलो शहीद भनेर दशरथ चन्दलाई चिनिन्छ। उनको जन्म घर कहाँ थियो भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ, कहिले उनलाई चाहिँ मृत्युदण्ड दियो भनेर पनि सोध्न सकिन्छ। चारवटा शहीदहरू थिए हैन, सुरुमा प्रथम शहीद भनिने कुराहरू लखन थापा पछिका यी चारवटा शहीदहरू हुन्। धान नाच कुन जातिको प्रचलित नाच हो भनेको छ। गनगाई, बादी, राई, लेम्दा भन्यो भने चाहिँ थान भनेको छ है, यो धान भनेको छैन। धान भन्यो भने चाहिँ राई लिम्बू हुन्छ, थान भन्यो भने चाहिँ गनगाई हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। यो नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ त भन्दा धारा 18 मा उल्लेख गरिएको छ। कार्यालय कार्यविधिमा तलको मध्ये कुन विषय पर्दछ भन्यो भने चाहिँ पत्र व्यवहार गर्ने, दर्ता चलानी गर्ने, फाइलिङ गर्ने, परिपत्र गर्ने, तोक आदेश गर्ने र टिप्पणी पर्दछ भनेर लेख्नु पर्यो। सामान्यतया बजेट भन्नाले कुनै निश्चित अवधिको आय र व्ययको अनुमान नै के हो, बजेट हो है। कुनै पनि सर्टेन टाइम फ्रेम चाहिँ हुनुपर्छ त्यो बजेटमा र त्यसको चाहिँ आम्दानी र खर्चको अनुमान भनेको चाहिँ बजेट हो। सार्वजनिक बडापत्रमा खुलाउनु पर्ने कुराहरू के के हुन् भन्यो भने चाहिँ यो पब्लिक चार्टर भन्छ यसलाई। यो चाहिँ कुन देशबाट आएको थियो, नेपालबाट कहिले आयो, क्षतिपूर्ति सहितको बडापत्र कहिले लागू भयो भन्ने कुराहरू पनि जान्नुपर्छ तपाईँले है। सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति लेखेको हुनुपर्छ बडापत्रमा। कार्यालयको सबैले देख्ने अगाडि इन्ट्री गर्ने बित्तिकै अगाडिको ठाउँमा राख्नुपर्छ, सबै ग्राहकहरूले सेवाग्राहीहरूले देख्ने ठाउँमा है। सेवा प्रदान गर्न लाग्ने समय, सेवाग्राहीले सेवा प्राप्त गर्नुपर्ने कार्यविधि सबै लेखेको हुनुपर्छ। त्यसैगरी 8 नम्बरमा निजामती कर्मचारी प्रशासन सम्बन्धमा केन्द्रीय निकायका रूपमा कुन निकाय रहेको छ त भन्दा सामान्य प्रशासन मन्त्रालय रहेको छ। र अब 9 नम्बरमा बढुवा समितिले कति अवधिभित्र बढुवाको लागि नतिजा प्रकाशन गर्नुपर्छ भन्यो भने 2 महिनाभित्र है। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु, तपाईँहरूलाई प्रासको राम्रो पिडिएफ नोट चाहिएको छ, कम्प्लिट पिडिएफ नोट चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हामीसँग प्रासको कम्प्लिट पिडिएफ नोट छ, सो त्यो पिडिएफ नोट हामीले तपाईँलाई उपलब्ध गराउन सक्छौँ है त। र अब 10 नम्बरमा यदि कुनै कोड भाषामा बेसिकलाई डिडियुएलए लेखिन्छ र लिडरलाई के लेखिन्छ भनेको छ, लिडरलाई चाहिँ के लेखिन्छ त, यो कोडिङमा छ है। अब बीको डी हुन्छ भने अब एलको पनि के हुनु पर्यो, एलएमएन हुनु पर्यो नि त, एक स्टेप अगाडि जानु पर्यो, यत्तिकै लजिक छ, यो त सजिलो छ। त्यसै गरी विनोद, यो सबै आइक्यूको क्वेसनहरू छन्। रु 2 र 75 पैसाको अनुपात कति हुन्छ भनेको छ। रु 2 अब 75 पैसा, दुईलाई चाहिँ 75 पैसामा कन्भर्ट गर्नु पर्यो कि 100 पैसाको 1 रुपियाँ हुन्छ भने एउटा इक्जाम्पलको लागि 2 रुपियाँको चाहिँ 200 पैसा हुन्छ हो, 200 बाई 75 गर्नु पर्यो अनि बल्ल निस्किन्छ 8/3 है। त्यसै गरी एउटै युनिट हुनु पर्यो नि त तपाईँको अनुपातमा त। त्यसै गरी महिला शिक्षाको सुरुवात सर्वप्रथम नेपालको कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो भनेको छ वीर शमशेर। नेपालको शिक्षा नामक प्रतिवेदनको मोडेरेसन कमिटीको सचिव को थिए भन्यो भने सागरमणि आचार्य थिए। निम्न माध्यमिक तहमा कस्ता योग्यता भएका शिक्षक राख्ने राष्ट्रिय शिक्षा पद्धतिको उद्देश्य थियो भन्दाखेरि आइए वा सोसरह तालिम गरेका शिक्षकहरू राख्ने पद्धति थियो। शिक्षाले व्यक्तिको कुन पक्षमा सहयोग गर्दै राष्ट्रिय एकताको सुदृढ बनाउनुपर्छ भनी राष्ट्रिय उद्देश्य उल्लेख गरेको छ त भन्दा समाजीकरण है। समाजीकरण भनेको चाहिँ इम्पोर्टेन्ट कुरा हो, सोसियलाइजेसन पनि भन्छ। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा विद्यालय शिक्षा महाशाखा अन्तर्गत नपर्ने शाखा कुन हो भनेको छ। छात्रवृत्ति शाखा पर्दैन, अरू दिएका अप्सनहरू सबै पर्छ है। विद्यालय शिक्षा शाखा, पुस्तकालय शिक्षा महाशाखा र वैकल्पिक तथा निरन्तर शाखा भनेको छ है।
र मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई राम्रो PDF note चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू तपाईँ पढ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको थियो भनेपछि चाहिँ 2076 भदौको 20 गते। शिक्षाको आधुनिक धारणा हो भन्ने मान्यता कुन वादले बढी जोड दिन्छ भन्दा आदर्शवादले है। कुनै पनि कार्यलाई निरन्तर रूपमा जारी राख्नु तलका मध्ये कुन हो त भन्दा अभ्यास हो। मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई राम्रो PDF note चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। यस्तै मल्टिपल चोइस क्वेसनहरू फ्रीमा प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmark.com पनि भिजिट गर्न सक्नुहुन्छ। गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर है। अब अधिकारमा आधारित शिक्षाको अवधारणा कसले ल्याएको थियो त भन्दा युनेस्कोले ल्याएको थियो। यो धेरै नै इम्पोर्टेन्ट क्वेसन हो है। प्राथमिक तहको कुन कक्षामा 50% आवधिक मूल्याङ्कन हुन्छ भन्यो भने कक्षा 4 मा। तलका मध्ये कुन योजना शैक्षिक योजना होइन भन्यो भने चाहिँ विद्यालय सुधार योजना चाहिँ शैक्षिक योजना होइन। त्यसै गरी सामाजिक अध्ययनलाई कस्तो पाठ्यक्रम भनिन्छ भन्दा बृहत पाठ्यक्रम भनिन्छ। योसँग मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.